नमस्कार सम्पूर्णमा, परियार जापानिज ल्याङ्ग्वेज युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। हामीले यो च्यानल मार्फत तपाईहरुको लागि जापानिज ल्याङ्ग्वेज जिरो लेभलबाट सुरु गर्दैछौँ र यो हाम्रो जिरो लेभलको पहिलो भिडियो पनि हो। हेरेर साथ दिनुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र मौकाको फाइदा लिनुहोला। घरमै सुती सुती, घरमै बसी बसी कुनै पनि इन्स्टिट्युट नधाइकन, कुनै पनि फी नतिरिकन मजाले पढ्न सक्नुहुन्छ। र हामीले प्रत्येक दिन तपाईहरुलाई ग्रामर सहित खान्जी र बुकको अभ्यासहरू सबै चाहिँ भिडियोहरू मार्फत लिएर आउनेछौँ। हेरेर साथ दिनुहोला। र मैले अब क्लास सुरु गर्छु। हेडिङ राखेको छु मैले Japanese language from zero level. Japanese language आज हामी सुरुबाट पढ्दैछौँ, जिरोबाट सुरु गर्दैछौँ। जापानिज भाषामा तीनवटा लिपिहरू हुन्छ, हिरागाना, काताकाना र खान्जी भन्ने हुन्छ। हिरागाना, काताकाना र खान्जी भन्ने हुन्छ। हिरागाना भनेको जापानिजहरूको आफ्नो लिपि हो। जस्तो कि हाम्रो आफ्नो लिपि भनेको के हो त, अ आ क ख गरेर हाम्रो आफ्नो लिपि बनेको हुन्छ। त्यसै गरेर हिरागानाबाट चाहिँ उनीहरूको आफ्नो लिपि बनेको हुन्छ। र अर्को भनेको काताकाना। काताकाना भनेको उनीहरूको हामीले चाहिँ एबिसिडी पढे जस्तो, अङ्ग्रेजी पढे जस्तो हो, तर उनीहरूको चाहिँ एबिसिडी हुँदैन र त्यो लेख्ने तरिका पनि उनीहरूको छुट्टै हुन्छ। जस्तो कि बिचमा हामी नेपाली बोल्दा बोल्दै बिचमा अङ्ग्रेजीको शब्द घुसाउँछौँ, त्यस्तै गरेर उनीहरूले पनि जापानिज बोल्दा बोल्दै बिचमा अङ्ग्रेजी शब्द घुसाउँछ भने त्यतिखेर चाहिँ काताकानाको प्रयोग हुन्छ। र अर्को रह्यो खान्जी। खान्जी भनेको चाहिँ आयातित यो लिपि हो। यो चाहिँ चीनबाट जापानले लिएको हो। र अनि खान्जी चाहिँ कस्तो हुन्छ भने, जस्तो एउटा मैले यो चित्र बनाएँ, यो घर जस्तो छ, यो चाहिँ के भयो त, घर भयो है, यो घर भयो, यो भनेको के भयो, हाउस पनि भयो, र यो चाहिँ एउटा चित्र भयो। खान्जी भनेको चित्र हो। हामीले कसरी बुझ्नु पर्यो भने हिरागाना भनेको घर हो, काताकाना भनेको हाउस हो र खान्जी भनेको चाहिँ चित्र हो भनेर बुझ्नुपर्छ है। र म तपाईहरुलाई सबभन्दा पहिला ल हिरागाना सुरु गर्छु। हिरागाना चाहिँ कसरी लेखिन्छ भन्ने कुराहरू है। सबभन्दा पहिला हामीले जान्नुपर्ने पनि हिरागाना हो। हिरागाना चाहिँ जम्मा 46 वटा अक्षर छ, काताकानामा पनि जम्मा 46 वटा अक्षर हुन्छ। हिरागानामा जुन नेपाली अक्षरहरू हामीले आ, इ, उ, ए, ओ लेख्छौँ, त्यस्तै काताकानामा पनि हुन्छ। लेख्ने तरिका मात्रै फरक हुन्छ, उनीहरूको अङ्ग्रेजी हो त्यो भनेको काताकाना भनेको। र हिरागाना कसरी लेखिन्छ त? आ, इ, उ, ए, ओ हुन्छ। हाम्रो अ आ को जम्मा पाँचवटा अक्षर हुन्छ जापानिज हिरागानामा। आ कसरी लेखिन्छ है? टी जस्तो लेख्ने र बिचमा चाहिँ इन्फिनिटीको चिन्ह दिने, यो गर्यो भने आ हुन्छ। अलिकति छड्के लाइन दिएर यो सिम्बल दियो भने इ हुन्छ। अनि यति गरेर एउटा चाहिँ स्ट्रेट लाइन एउटा सिम्बल दियो भने उ हुन्छ, छुट्नु हुँदैन सिम्बलहरू। अनि जेड लेखेर यसलाई चाहिँ बङ्ग्याइदिएर माथि एउटा लाइन दियो भने ए हुन्छ। अनि यो चाहिँ ओ हुन्छ। उसरी हेर्दाखेरि आ जस्तो पनि देखिन्छ, त्यसै लाइनलाई चाहिँ घुमाइदियो भने ओ हुन्छ। अनि त्यसपछि पालो आउँछ काको आउँछ, का हुन्छ। त्यसपछि का लेखेँ मैले, कि, कु, के, को हुन्छ। याद गर्न पनि सजिलो छ। कि, कु, के अनि को हुन्छ। का कसरी लेख्ने त? एउटा लाइन तान्ने र 1 2 को 7 लेखेर यहाँनिर एउटा सिम्बल दिएपछि का हुन्छ। दुईटा छड्के लाइन दिएर यसरी काटेर यहाँनिर एउटा सिम्बल दियो भने कि हुन्छ। लेस देनको सिम्बल दियो भने कु हुन्छ। आई र टी जस्तो लेख्यो भने के हुन्छ। अनि एउटा लाइन यो, एउटा लाइन यो दिएर यस्तो गर्यो भने के हुन्छ? को हुन्छ। त्यसपछि पालो आउँछ साको। सा, सी, सु, से अनि सो। सा लेख्नका लागि कि लेखे जस्तै गर्ने, कीमा दुईटा लाइन दिन्थ्यो भने सामा एउटै लाइन दिने र एउटा लाइन यसरी काटेर यो सिम्बल दियो भने सा हुन्छ। अनि एल जस्तो गरेर यसलाई चाहिँ यति बङ्ग्याइदियो भने यो सी हुन्छ। अनि यति गरेर त्यही लाइनबाट तल तानेर यसलाई बायाँतिर मोडेर यहाँ काटिदियो भने सु हुन्छ। क्यापिटल एल छ, एउटा लाइन तान्ने र क्यापिटल सानो एलले चाहिँ बन्द गरेर जस्तो गर्ने से हुन्छ। जेड लेख्ने र त्यसमा सुल्टा सानो सी लेख्ने, सो हुन्छ। त्यसपछि पालो आउँछ ताको। ता, ती नभएर चिचु हुन्छ है। ची, चु, ते अनि तो। ता लेख्दाखेरि टी लेख्ने र दुईटा बराबर गरिदिने, ता हुन्छ। अनि ची लेख्दाखेरि 5 जस्तो लेख्ने र यसरी काटिदिने, ची हुन्छ। अनि चु लेख्दाखेरि यो सीलाई चाहिँ यसरी लेख्यो भने चु हुन्छ। नेपाली 8 जस्तो लेख्यो भने ते हुन्छ। सी लेखेर एउटा चाहिँ छड्के सिम्बल दियो भने तो हुन्छ। त्यसपछि पालो आउँछ नाको। ना, नि, नु, ने अनि नो। ना लेख्दाखेरि ता जस्तै लेख्ने र आको बिचमा जुन सिम्बल दिएको थिएँ अनि तल्लोपट्टि चाहिँ त्यो सिम्बल लेखिदिने, ना हुन्छ। एउटा लाइन तानेर बराबर गरिदिने, नि हुन्छ। अनि आको जस्तै बिचको सिम्बल हामीले यस्तो लेखेका थियौँ, यसलाई घुमाइदियो भने र यसरी काटिदियो भने नु बन्छ। अनि एउटा लाइन तानेर जेड लेखेर र यसलाई पनि यसरी घुमाइदियो भने ने बन्छ। र नो भनेको न जस्तै हो, यति गऱ्यो भने नो हुन्छ। त्यसपछि हाको पालो आउँछ। हा, हि, फु, हे अनि हो हुन्छ। हा लेख्दाखेरि एउटा लाइन तानेर यसरी घुमाएर यत्तिकै काटिदियो भने हा हुन्छ। क्यापिटल you लेखेर दुईटा छड्के लाइन दियो भने हि हुन्छ। अनि स्मल एस लेखेर एक ठाउँ, दुई ठाउँ र तीन ठाउँमा सिम्बल दियो भने फु हुन्छ। र 7 जस्तो लेख्यो भने दुईटा लाइनको बिचमा, कपीको यो लाइन भयो, लाइनको बिचमा चाहिँ यसरी लेख्यो भने यो हे हुन्छ। र अनि हा जस्तै सेम लेखेर माथि चाहिँ अझ एउटा लाइन थपिदियो भने हो हुन्छ। त्यसपछि पालो आउँछ माको। मा, मी, मु, मे, मो। मा लेख्दाखेरि हाको यतापट्टिको जस्तै लेख्ने, अनि तर यसमा चाहिँ दुईचोटि दुईचोटि काटिदिने, मा हुन्छ। अनि म जस्तै लेखेर यत्तिकै गरिदियो भने मी हुन्छ। यो जोड्यो भने म हुन्छ, हामीलाई थाहा छ। अनि यति मात्र हट्यो भने के बन्यो? मी बन्यो। अनि मु लेख्दाखेरि अघि हामीले सु लेखेका थियौँ, सेम त्यस्तै। सु लेख्दाखेरि यता मर्थ्यो, अब मु लेख्दाखेरि चाहिँ उता मर्छौँ र यसरी काटिदिन्छौँ, मु हुन्छ। अनि नु लेखे जस्तै यति घुमाएर नु बनाएको थियो अघि, यति मात्र छोडेर यति काटिदियो भने मे बन्छ। र सी जस्तै लेखेर अनि दुईचोटि काटिदियो भने म बन्छ। अनि त्यसपछि पालो आउँछ या, यु, यो। या, यु, योको चाहिँ तिनवटा मात्रै अक्षर हुन्छ। या लेख्दाखेरि यो लाइन अलिक छड्के गरे जस्तो, अनि यसलाई पनि छड्केर यहाँनिर सानो एउटा सिम्बल दियो भने या हुन्छ। अनि यु लेख्दाखेरि क खको फ लेखे जस्तै गरिदियो भने पनि यु बन्छ। अनि यो लेख्दाखेरि चाहिँ यति गरेर अनि चाहिँ यहाँनिरबाट एउटा उतापट्टि चाहिँ एउटा सानो सिम्बल दियो भने यो हुन्छ। त्यसपछि पालो आउँछ राको। रा, री, रु, रे, रो। रा, री, रु, रे, रो। रा भनेको 5 जस्तै हो। अघि यसरी काट्दा ची बनाएको थियो, अब यहाँनिर चाहिँ एउटा सिम्बल दिएपछि हाम्रो के बन्यो? रा बन्यो। अनि एउटा स्ट्रेट लाइन, सानो स्ट्रेट लाइन दिएर अनि यसरी चाहिँ उल्टा एलले बन्द गरेर जस्तो गरेपछि री भयो। री लेख्ने अर्को पनि तरिका छ, तर यो चाहिँ म्याक्सिमम् युज हुन्छ। अनि अर्को री कस्तो हुन्छ त भनेपछि यति मात्रै गऱ्यो भने री हुन्छ। यसले चाहिँ कन्फ्युज गराउँछ, त्यही भएर यसलाई हटाएर मैले यति मात्रै गराएँ। अनि रु कस्तो हुन्छ भने जेड लेखेर अनि त्यसलाई चाहिँ यसरी घुमाएर गोलो बनाइदियो भने रु हुन्छ। एउटा लाइन दिएर अनि जेड लेखेर यत्तिकै छोडिदियो भने रे हुन्छ। यो अघि हामीले ए लेख्दा पनि यस्तै जेड लेखेको थियौँ हामीले। अनि रो लेख्दाखेरि जेड लेखेर सुल्टा लेखाएको थियो अघि सो लेख्दाखेरि, अब उल्टा सी बनाएपछि यहाँ रो हुन्छ। त्यसपछि पालो आयो अन्तिमतिर वा अनि ओ। वा कस्तो लेख्ने भने एउटा लाइन दिएर बिचमा रो लेखिदियो भने वा हुन्छ, वा हुन्छ। अनि ओ भनेको ची लेखे जस्तै लेख्ने, त्यही ची नै हो अघिको, र यसमा चाहिँ सानो सी लेखिदियो भने ओ बन्छ। र अन्तिम शब्द भनेको, अन्तिम अक्षर भनेको न हो, आधा न हो। र यो भनेको कसरी लेख्ने भने स्मल एबिसिडीको एस लेखेर यत्तिकै बिगारिदियो भने, यत्तिकै बङ्ग्याइदियो भने अन्तिम न बन्छ। हिरागानाको अक्षरहरू चाहिँ यति हो, 46वटा अक्षरहरू हो। जसरी मैले लेखेको छु त्यसरी नै सिक्नु होला। र मैले लेख्दै गर्दाखेरि तपाईँहरूले पनि कपीमा लेख्नु होला, छिटो सिकिन्छ।
र हरेक दिन चाहिँ मसँग मेरो क्लासहरू लिँदै तपाईहरुले भिडियोहरू हेर्दै गर्नुभयो भने मजाले N4 pass गर्नुहुन्छ र म तपाईहरुलाई N4 सम्मको सबै भिडियोहरूदेखि लिएर ग्रामरहरूदेखि लिएर यो युट्युब च्यानलबाट के अरे सिकाउने छु। घरमै बसेर मजाले ध्यान दिनुहोला र युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला र फाइदा पनि लिनुहोला। धन्यवाद।